निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूलाई कम्पनी, गुठी, सहकारी मध्ये कुनै एक रोज्ने प्रावधान ल्यायो। सोही बमोजिम विद्यालयहरू कम्पनीमा दर्ता भई सञ्चालनमा आए। कम्पनीमा रूपान्तर भए पश्चात बैंक तथा वित्तीय संस्थाको सहयोग एवं व्यक्तिगत प्रयासबाट शैक्षिक संस्थाहरूले शैक्षिक एवं भौतिक विकासमा पछिल्लो 3 दशकमा झण्डै 6 खर्ब लगानी गरेका छन्। यस क्षेत्रले करिब 4 लाख रोजगारी सृजना गरेको छ। 34% विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरेको छ। सरकारले शिक्षामा छुट्याएको बजेटको आधार हेर्ने हो भने शिक्षाको वार्षिक बजेट 35% हाराहारीमा निजी क्षेत्रको वार्षिक योगदान रहेको छ। देशको कुल राष्ट्रिय उत्पादन जीडीपीमा निजी क्षेत्रका निजी विद्यालयहरूको 7.2% योगदान रहेको छ। वार्षिक 2 खर्बभन्दा बढीको आर्थिक चक्रमा योगदान गरिरहेको यस क्षेत्रले राजस्वका विभिन्न शीर्षक मार्फत राज्यलाई ठूलो आर्थिक योगदान गरिरहेको छ। संस्थागत ढंगले स्वदेशमा नै उद्यमशीलता र रोजगारी सिर्जना गरी विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने कर्मठ र सृजनशील शैक्षिक जनशक्ति उत्पादन गरिरहेको यस क्षेत्रले विद्यालय शिक्षामा आत्मनिर्भरताको अवस्था निर्माण गरेको छ। उच्च शिक्षामा विदेशिने विद्यार्थीहरूको कहाली लाग्दो तथ्याङ्क हाम्रो अगाडि छर्लङ्ग छ। राज्यको नीति, विद्यमान कानुनी झन्झट, समयमा परीक्षा सञ्चालन नहुने, विश्वविद्यालय क्यालेन्डरमा नचल्ने जस्ता अन्यलताका कारणले स्वदेशका उच्च शिक्षा प्रदायक संस्थाहरू विद्यार्थी पलायन र अभावका कारण दुरा अवस्थामा पुगेको तितो यथार्थलाई नजरअन्दाज गर्दै हाल शिक्षा ऐन 2028लाई प्रतिस्थापित गर्ने कानुन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा समावेश गरिएका कानुनी विषयप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। संघीय संसदको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिमा अन्तिम चरणमा भएको छलफल र त्यहाँ प्रस्तुत भएका विचारले हामीलाई अत्यन्तै दुखित एवं आक्रोशित बनाएको छ। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने प्रावधान, 2058 सालमा सरकारले कम्पनी कानुन बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानुनी व्यवस्था विपरीत हुनुका साथै प्रस्तुत विधेयकमा पुनः छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायत उपलब्ध गराउनु पर्ने भन्ने विषय कम्पनी कानुनको भावना र मर्म विपरीत छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढंगले सार्वजनिक खपतका लागि कुनै संस्था वा समुदाय विशेषले राज्यले गर्न नसकेको काम गराउनलाई कानुनी व्यवस्था गरिनु अब्यबहारिक, लगानी प्रतिकूल, पूर्वाग्रहले भरिपूर्ण र समग्र क्षेत्रलाई समूल नष्ट गर्ने उद्देश्यबाट लक्षित देखिन्छ। हाल राज्यले शिक्षामा गरिरहेको लगानी र अभिभावकबाट सहयोगको नाममा लिएको रकमलाई समेत हेर्ने हो भने निजी विद्यालयले लिएको शुल्कभन्दा कैयौँ गुणा बढी प्रति विद्यार्थी लगानी राज्य मार्फत भइरहेको छ। यस्तो अवस्थामा अभिभावकहरूबाट शुल्क लिएर सञ्चालन हुने राज्यको कुनै पनि प्रकारको आर्थिक भौतिक योगदान नभएको क्षेत्रले कसरी पूर्ण निशुल्क गर्न सक्छ? यो अत्यन्तै गम्भीर प्रश्न हो। सबै निजी विद्यालयहरूको आर्थिक, भौतिक एवं व्यवस्थापकीय अवस्था समान नभएको, देशको सबै भूभागमा आवश्यकता अनुसार स्थापना भई सञ्चालनमा रहेका विद्यालयहरूले सामान्य सञ्चालन लागत समेत उठाउन सङ्घर्ष गरिरहेको परिस्थितिमा यो व्यवस्था अत्यन्तै अब्यबहारिक हुने हुँदा यस विषयप्रति हाम्रो गम्भीर असहमति रहेको छ। यसअघि हामीले छात्रवृत्तिको रूपमा 10% विद्यार्थीहरूलाई भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्क दिँदै आएको छात्रवृत्तिप्रति हामी प्रतिबद्ध छौँ। यसअघि हामीले गरिरहेको योगदानको कहीँ कतै सम्बोधन भएको छैन। कुनै न कुनै बहानामा निजी विद्यालयलाई निषेध गर्न यसअघि पनि प्रयास नभएको होइन। उच्च शिक्षामा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरूलाई निजी विद्यालयमा अध्ययन गरेको तगारो खडा गरी छात्रवृत्तिमा नै अध्ययन गरेका विद्यार्थीलाई समेत निजी विद्यालयमा पढेकै कारण छात्रवृत्ति ऐन बमोजिम प्रदान गरिने 45% आरक्षित छात्रवृत्ति प्राप्त गर्नबाट वञ्चित गरिँदै आएको छ र पुनः छात्रवृत्तिको नाममा कुनै न कुनै ढंगले निजी लगानीका विद्यालयहरूलाई नामेट पार्ने उद्देश्यका साथ पूर्वाग्रही ढंगले एकोहोरो खेदो गर्नुको समग्र शैक्षिक प्रणालीलाई अस्तव्यस्त बनाउनु हो भन्ने हाम्रो बुझाइरहेको छ। एउटा सचेत नागरिकका हैसियतले सोच्दा पनि लगानी मैत्री हुन नसकेको कानुन आउनु देशलाई विकास क्रमबाट पछि धकेल्नु र लगानीकर्तालाई हतोत्साहित बनाउनु हो भन्ने हाम्रो ठम्याइ छ। हामी सरकारवालाहरूले वर्षौंदेखि शिक्षा ऐन संशोधन र निजी लगानीमा सञ्चालनमा गरिएका शैक्षिक संस्थाहरूलाई व्यवस्थित, मर्यादित र लगानीको सुरक्षाबाट सुरक्षाका बारेमा आवाज उठाउँदै आए तापनि प्रस्तुत सुझावहरूलाई व्यवस्था गर्दै प्रतिस्थापित विधेयकमाथि उल्लेखित विषयहरू समावेश गरी अगाडि बढाएमा निजी विद्यालयहरू धराशायी हुने अवस्था बन्नेछ। यसले देशको शैक्षिक चक्र मात्र होइन, आर्थिक चक्रलाई समेत गम्भीर ढंगले असर पुर्याउनेछ। राज्यले लोकतान्त्रिक व्यवस्थामा अवलम्बन गरिरहेको राज्यको कानून निर्माण गर्ने व्यक्तिहरूबाट संविधानको सम्पूर्ण कार्यान्वयन निजी क्षेत्रले गर्ने हो भन्ने ढंगको गलत भाष्य निर्माण गरी राज्यले गर्न नसक्ने काम निजी क्षेत्रबाट प्रवाह गराउन खोज्नु अत्यन्तै अब्यबहारिक र राज्यलाई अनुत्तरदायी बनाउने प्रयास मात्र हो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र व्यापक भएको भन्ने बुझाइ हो भने निजी विद्यालयलाई राष्ट्रियकरण गरी राज्यको मातहतमा लिने वा सबै विद्यार्थीहरूलाई भौचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प छैन। नेपालको संविधानले व्यक्तिको पेसा, व्यवसाय र लगानीको सुरक्षाको प्रत्याभूति गरेको छ। यसको प्रतिकूल हुने गरी गरिने नीतिगत निर्णयको विपक्षमा हामी उभिन बाध्य हुनेछौँ। तसर्थ सम्पूर्ण सरोकारवालाका विषयहरू विद्यमान कानुनी व्यवस्था र कानुन बमोजिम स्थापना भई सञ्चालन भएका संस्थाहरूको स्थायित्वलाई समेत मध्यनजर गरी कुनै पूर्वाग्रह नराखी निर्माणाधीन शिक्षा ऐनमा समुचित व्यवस्था गरियोस् भन्ने सन्दर्भमा हामीले सम्बन्धित शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति, विभिन्न राजनीतिक दलका मुख्य सचेतकहरू, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राजनीतिक दलका शीर्ष नेतृत्वहरू, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सबै सदस्यहरू लगायत आम सञ्चार माध्यम मार्फत सबैमा हामीले अपिल गरेका छौँ। यस विषयमा मेयरज्यूले आवश्यक पहल गरी कानुन निर्माणको यो सङ्गीन घडीमा हामीमाथि हुने चरम विभेद रोकिदिन र समुचित सम्बोधनका निमित्त सहजीकरण गरिदिन हुन सादर अनुरोध गर्दछौँ। तत्काल सच्याउनु पर्ने विषयहरू: निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने वाक्यांश हटाइनुपर्ने, पुनः छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिइनुपर्ने, छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्क, मासिक पढाइ शुल्क कायम हुनुपर्ने। धन्यवाद। यो चाहिँ